सरी सरी सरी, झन् फोन
नाकपाडामा लडेर फेरि।
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
ए टाइम लगाउनु भयो त के गर्दै हुनुहुन्थ्यो? Good afternoon everyone and welcome back to my channel. अनि अहिले चाहिँ 12 बजेर 53 मिनट गएको छ, लगभग 1 बज्न लागिसकेको छ। म चाहिँ मेरो फर्स्ट प्यासेन्जरलाई दिन जाँदैछु। अनि म चाहिँ लास्टै ढिलो भइसकेँ है, कहिले के बिर्सिने कहिले के बिर्सिने है। त्यस कारणले यहाँ प्यासेन्जर कुर्या कुर्या होला बिचरा, फोन चाहिँ गरेको छैन, निक्लिन पनि ढिलो भयो पानी परेर। कहाँबाट जाने त अब? ल ल ठिक छ, अब के गर्नु त। फोन आइसक्यो, यहाँबाट होस् लाग्यो, यहाँबाट होला त, ट्राई गरिदिउँ है त। के हो बाटो त यार, यहाँ त बाटो त डेन्जर छ त यार। प्यासेन्जर चाहिँ कहाँ छ त? हिलो बाटोमा हो, यो बाटो होइन रहेछ, धन्न यो बाटो जानु परेन यार, माथि रहेछ बाटो चाहिँ, यहीँ देखाइरहेछ, सायद माथिबाट तल फालिदिएको जस्तो छ लोकेसन। ए फुलबारी टोल यता रहेछ नि त। यो दिदी जस्तो तपाईँ हो? ल धेरै कुर्नु भयो है। हामी जानुपर्ने बाजेको सेकुवा है। ल बस्नुहोस् आउनु, माथिबाटै जाउँ होला है। बरु यहाँबाट चाहिँ अब बिस्तारै आएछ, तान्ला कि नतान्ला, ल कोसिस गरौँ। ताने है, तान्न त तान्न चाहिँ तान्यो।
तपाईँको छ कि छैन भाइ रेनकोट?
हजुर ऱ्याङ्को छ दिदी।
एक दुईजना त पानीले चाहिँ चोक्कै भिजायो।
ए ए हो नि, कहिलेकाहीँ के कामले हिँड्या हुन्छ है, रेनकोट भएन भने त झ्याउ हुन्छ क्या। ल हस् दिदी धन्यवाद। 2016 सृजना सेकेन्डरी ठिकै छ यो सागर। ल यो डेलिभरी नै उठ्यो।
हजुर हजुर, म निक्लिहालेँ सर, एक
ए ल हजुर हजुर हजुर।
हजुर हो।
ऊ के अरे फोन नम्बर सबै उसमै छ, यसमै छ? ए ल प्र्याग मार्ग कता हो थाहा छ दिदी तपाईँलाई?
हजुर, थाहा भएन नि सर।
प्र्याग मार्ग थाहा भएन है। ल
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। हजुर।
तपाईँले नम्बर हालिदिनु भएको थियो नि यो डेलिभरीको,
हजुर, लास्ट नम्बर 667। हजुर।
3 खै कति पो छ, रोक्नु ल। रिसिभ भन्छ लास्टमा 303 छ। ज्ञान सागर, ज्ञान सागर हजुर हजुर।
ए 6 के? एकछिन एकछिन है सर।
फोनै अफ छ भने क्या, अनि त्यही भएर। ल
ए रोक्नु है, म फोन गरेर हजुरलाई फोन गरिहाल्छु।
ए हुन्छ हुन्छ। डेलिभरीको चाहिँ यही झ्याउ छ क्या, अब मान्छे कहाँ हुन्छ के गरेर आएको हुन्छ होइन। ए कहिले फोन उठाउँदैन कहिले के हुन्छ, आए त्यो चाहिँ झ्याउ हो। हेलो हेलो, म यो तपाईँको प्रिन्ट लिएर आएको थिएँ,
हेलो। हजुर।
यो ज्ञान सागर स्कुल छ नि, सृजना के छ हो, म त्यहाँ आइसकेँ।
हजुर।
ल तपाईँ कहाँ हुनुहुन्छ?
ए हस् हस्, म आएँ रोक्नु है, 2-3 मिनट रोक्नु है।
ल ल म गेटमै बसिरहेको छु। ल thank you. कहाँ जाने तिमी, जाने हो मसँग? ल यो राइड पनि उठेको छ 235को। ल ल आउनु तिनचुली है। ल धेरै टाइम लाउनु भयो त, के गर्दै हुनुहुन्थ्यो?
ए, रेडी हुँदै थिएँ क्या, थाहा थिएन कल गर्नुमा।
ए ए ए ल जाउँ है त। के भयो,
चाबी नआउँदैछ उता घरको।
के गर्ने, चाबी ल्याउने हो फेरि?
ल्याउने हो नि।
ला कस्तो बिर्सिनु भएको त अनि। रोक्नु ल, यहाँ आएर पो सम्झिनु भएछ त। ल्याउनु भयो नि चाबी त। ल कहिलेकाहीँ हतारमा त्यस्तै हुन्छ।
के दिन्छ त्यो त लानु
अँ
क्युआर छ।
छ। ल तपाईँको 250 भयो ल, 235 भएको थियो। अब त्यहाँनिर चाबी बिर्सेर ओह्रादोरा गर्नु पऱ्यो, सो मैले 15 रुपियाँ बेसी मागेँ। Ride complete. ल मेरो अर्को राइड नै उठिसक्यो ग्रिन फुटसलबाट सम्झना डेरी, जुन चाहिँ छ 80 रुपियाँको। हेत्तेरिका पन्जै लाउनु बिर्सेछ यार, फोनै लाग्दैन त। हेलो, म लोकेसनमा आइसकेँ है, तपाईँ हो? ए ल ल ल ल त्यहाँ आएँ म। सम्झना डेरी होइन त, यताबाट जाने हो? ल अब ल ओ ल,
खतरनाक पारामा लडेर फेरि।
खाल्टो भयो भने चाहिँ लडिन्छ, नभए त केही हुँदैन। खाल्टो भयो भने चाहिँ झ्याउ हुन्छ क्या। कस्तो बाटो नबनाउँदा यता त यार, हेरमा बनाए जस्तो भएको।
बनाएर त्यस्तो भएको नि।
अब बाटो बनाउनलाई खनेको होला।
जहिले पानी परेपछि खन्छ, बर्खाको टाइममा खन्छ क्या। पानी परेको टाइम लागेपछि खनिदियो, यसपालि गर्दैछ।
बनाउनु चाहिँ कहिले त अब यो बनाउने चाहिँ कहिले त अब यहाँको बाटो है,
हजुर, जहिले पानी
बिगार्ने मात्र काम गर्दो रहेछ है। यतै हुन्छ। ल 80।
कति थियो?
तिम्रो सरी सरी सरी, झन् फोन बस्छ यार। छ्या हजुर केही त भएन नि।
छिटो छोडेँ।
Thank you. ल 250को राइड पनि एसेप्ट भयो। कहाँ छ यो नयाँ बस पार्क जानुपर्ने, सुन्दरी जल, जोरपाटी सुन्दरी जल जाने बाटोमा होला यो। 1 किलोमिटर टाढा रहेछ हौ। ल ठिकै छ, बाई बाई। ल हजुर कहाँ जानुपर्ने?
अलिकति सिर्जन चोक जाने हो कि सानो खुसीदेखि अलिकति भित्र सिर्जन चोक।
हजुर ए हो हुन्छ,
250 होइन?
अँ 250।
पैसा कति दिनुपर्ने?
पैसा कतिमा आउनु भएको थियो अघि?
हजुर, 125मा।
कतिमा आउनु भएको थियो? हुन्छ आउनु। ल हस् thank you. ल मेरो 95को रिक्वेस्ट पनि एक्सेप्ट भएको छ। ए ल हुन्छ हुन्छ, त्यही बाहिर आउनु न, म बाहिरै बस्छु तिनवटा घरपछि। ल ल
रिताले गरेको हो?
निरुता ल आउनु, ठ्याक्कै 3 घरमै आएछु त म त यता।
निरुता हो, निरुता भयो।
ल हो ल हस्, thank you. ल हस्। ल साथीहरू आजलाई चाहिँ भिडियो यति नै। आज चाहिँ मैले 6 राइड मात्र गरेँ आज चाहिँ। आज बिहान अब निक्लिन पनि ढिलो भयो, अनि बिहान कति 1 बजीतिर निक्लेको थिएँ म। अहिले तपाईँको कति बज्यो त? अहिले ठ्याक्कै 5 बजेर 11 मिनट गइसक्यो। अनि आजको इन्कम भने चाहिँ त्यही 918 छ। अनलाइनमा मैले 918 गरेँ, एउटा अफलाइन गरेँ 125को, लगभग 1000 रुपियाँ नै भयो। अनि त्यही हो। अनि आजलाई यति नै भन्दै म बिदा चाहन्छु। मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। Bye bye.